नेपाल कम्युनिस्ट पार्टी नेकपाका स्थायी समिति सदस्य योगेश भट्टराईले पार्टीभित्र लोकतान्त्रिक स्पेस खुम्चिँदै गएको भन्दै गम्भीर चिन्ता व्यक्त गरेका छन्। नेता भट्टराईले पार्टी एकता जनताबाट अनुमोदित विषय भएकाले यसलाई सबैले स्वीकार गर्नुको विकल्प नरहेको भन्दै एकता प्रक्रियामा कुनै निश्चित मोडालिटी फर्म्याट नबनाएर अगाडि बढ्दा समस्या उत्पन्न भएको जनाएका छन्। पार्टी एकता प्रक्रियालाई अन्तिम टुङ्गो लगाउने क्रममा समेत पहिलेका सिनियर नेताहरूलाई पाखा लगाएर जुनियरलाई भित्राउँदा विवादले उग्र रूप लिएको ठोकुवा गरेका छन्। तर यसरी नेतृत्व छान्दा नेतृत्वले चित्त बुझ्दो जवाब दिएको भए सायद विवादको बीजारोपण नै हुँदैन थियो कि भट्टराईले भनेका छन्। कतिपय नेताहरू पार्टीमा चलेको गुटबन्दीको शिकारका कारण समस्यामा परेको कुरालाई भट्टराईले अस्वीकार गरे। गुट भन्दा मापदण्डको कुरा मुख्य कुरा हो। मापदण्डका आधारमा काम गर्दा मात्रै पार्टीमा आन्तरिक विवाद आउने कुरै आउँदैन। पार्टीभित्र एक खाले प्रवृत्तिले प्रश्रय पाइरहेकाले समेत पार्टीलाई कमजोर पार्न भूमिका खेलेको उनको तर्क छ। भट्टराईले भने, विधान प्रतिवेदन जस्ता डकुमेन्टहरू राष्ट्रिय भेलामा वा केन्द्रीय कमिटीमा मात्रै छलफल गरेर पास गर्न पाएको भए पनि धेरै कुरा हल हुँदथ्यो। सबैलाई सबैभन्दा लोकतान्त्रिक विधिको पालना हुन्थ्यो, तर यसो भएन। वरिष्ठ नेता माधव कुमार नेपालले चियापानको आयोजना गरेर पार्टी पंक्तिमा तरङ्ग पैदा भएको अवस्थामा नेता भट्टराईले भने, उहाँ जतिको नेताले हचुवाको भरमा चियापान गर्नुभयो, गलत कदम हो, पार्टीभित्र अराजकता फैलिन लाग्यो लगायतका करतुत गरेर बस्दा पनि अज्ञानी नै भइन्छ। सायद उहाँ माधव कुमार नेपालले 15 वर्ष पार्टीको नेतृत्व सम्हाल्नु भएको छ। प्रधानमन्त्री भइसक्नु भएको मान्छेलाई यसरी आरोप लगाउनु सरासर गलत हुन जान्छ। तर पार्टीभित्र बढेको अराजकता त रोक्नु पर्यो नि। यसका साथै उनले पार्टी नेतृत्वले आफूलाई धोका दिएको गुनासो गरेका छन्। प्रधानमन्त्री केपी शर्मा ओली अध्यक्ष प्रचण्ड, सुभाष चन्द्र नेवाङ, देव गुरुङ लगायतका अन्य नेताहरूले संसदीय सुनवाई समितिको सभापति जिम्मेवारी दिने भनेरै आफूलाई सुनवाई समितिको सदस्यमा पठाएको, तर अन्तिममा आएर सरी है बनाउन सकिएन भनेर जवाब दिएको समेत जनाएका छन्। नेता भट्टराईले आफूलाई संसदीय सुनवाई समितिको सभापति नबनाए पनि कुनै गुनासो नरहेको समेत स्पष्ट पारेका छन्। नेता नेपालको बचाउ गर्दै भट्टराईले भनेका छन्, उहाँ नेपाल जतिको नेताले सबै पार्टीका बैठकमा बसेर आफ्ना काम कुरा राख्न नपाउनु कस्तो परम्परा विकास हुँदैछ भनेर भन्ने गम्भीर चिन्ता र चासोको विषय हो। कम्युनिस्ट पार्टी भनेको कार्यकर्ता आधारित हुन्छन्, तर यहाँ भिन्नै खिचडी पाकेकोमा हाम्रो चिन्ता बढेको हो, उनले भनेका छन्।